Hello everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल लिएर आइसकेको छ। स्टोरीहरू कस्तो लागिरहेको छ, मन परेको छ कि छैन? मन परेको छ भने पनि एकदम कमेन्ट साथ सपोर्ट दिनु र स्टोरीबाट अथवा सुनेको केही न केही कुराहरूबाट आफूलाई इम्प्लिमेन्ट गरेर लाइफलाई बेटर बनाउने कोसिस गर्नु। अलिकति भने नि चेन्ज आयो, अलिकति भने नि म फ्रेस भएँ, अलिकति भने नि म पोजिटिभ भएँ भन्ने कुराहरू रिजल्ट देखियो भने म खुसी हुन्छु है। हुन्छ, म आजको स्टोरी सुरु गर्छु है त। आजको स्टोरी चाहिँ एकजना नयाँ नौलो बुहारीको है। भनिन्छ नि सासु बुहारीको झगडा होइन, सासु बुहारी मिल्न सक्दैनन्, जति नै आफ्नै छोरी हो, छोरी जस्तो हो, आफ्नै ऊ भने पनि झगडा हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा चाहिँ यो बुहारीले भोगेको कुरा है, बताउँछु है म। उहाँ चाहिँ सामान्य परिवारबाट आउनुहुन्थ्यो। अनि त्यसपछि आफ्नो घरमा त अब मम्मी, दाई, दिदी, बहिनी सबले माया गरेर राख्नुभएको, तर अब अर्काको घर भनौँ न, आफ्नो कर्मभूमि, कर्मघर होइन, त्यो घरमा गइसकेपछि सबै कुराहरू जिम्मेवारी आफूले भोग्न पर्दाखेरि, गर्नु पर्दाखेरि, अरूले दिए पकाएको पकाएको खाएर बसेको, हरेक चिज गरेको, बुहारीलाई गर्न त अलिकति गाह्रै भयो। तर पनि उसले म बुहारी हो, मेरो कर्तव्य हो भनेर गर्ने कोसिस गर्दा गर्दै पनि एकदम सासूलाई चित्त बुझ्दैन। अनि सासु बुहारीको कङकङ सुरु हुन्छ है। अनि त्यसपछि बुहारीलाई चाहिँ अब पहिलाको जस्तो भइदिएको भए कि चिन्ता फिक्री लिएर बस्नुहुन्थ्यो कि त भए छुट्टै आफ्नो सुरु गर्नुहुन्थ्यो होला होइन। अब उहाँलाई चाहिँ के थियो भने मैले मेरो घर परिवार मिलाउनुपर्छ, कसरी हुन्छ, बा मैले नबुझेर हो कि बा आमाले नबुझ्नु भएर हो कि के भएर हो मलाई थाहा भएन, तर मैले बनाउनुपर्छ मेरो घर, मैले बिग्रिँदैन हुँदैन भनेर। अनि उहाँ चाहिँ त्यसरी नै एकदम के कसरी होला के होला भनेर चिन्तित भएर निस्किरहनु भएको हुन्छ। अनि त्यहाँनिर चाहिँ एकजना गुरुजी भनौँ न, उहाँले चाहिँ जब ज्ञानहरू दिनुहुन्थ्यो कि, ज्ञानहरू दिनुहुन्थ्यो, आत्मिक ज्ञान भनौँ न, जसले पोजिटिभ हुन हेल्प गर्थ्यो, जसले सम्बन्धहरू राम्रो बनाउन हेल्प गर्थ्यो। अनि त्यसपछि कतिपय समयमा सहन सक्ने शक्तिहरू दिने खालको कुराहरू उहाँले गरिदिनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ ठ्याक्क भेटेको कारणले गर्दाखेरि अनि त्यसपछि कुरा पनि भइहाल्छ, म यस्तो यस्तो भएर अलिकति त्यो कसरी समाधान गरौँ, मेरो घर परिवारमा एकदम खुसी मेलमिलाप देख्न चाहन्छु भनेर बताउनुहुन्छ। गुरुजीले बताउनुहुन्छ, तिमीलाई लाग्ला अर्काको आमालाई कति सहने, के गर्ने, कसो गर्ने, जति गरे पनि आफ्नो आमा जस्तो नहुँदो रहेछ जस्तो लाग्ला, तर त्यो तिमीले आमाको लागि गरेको होइन, तिमीले आफ्नो लागि गरेको हो। जति पनि अच्छाइ अथवा जति पनि राम्रो चिज तिमीले गर्छौ नि, त्यो तिम्रो आफ्नो लागि गरेको हो, अरूको लागि पक्कै पनि गरेको होइन। किनभने त्यो कुराहरू भोलिको दिनमा तिमीलाई नै फर्केर आउँछ। एउटा दिमागमा त्यो राख है, म अर्काको आमालाई गरेको राम्रो गर्नुपर्ने, नराम्रो गर्दा गर्दै भन्नु र मेरै लागि हो, भोलि मलाई फिर्ता आउँछ भनेर सोच्नुमा धेरै फरक पर्छ। एकचोटि सोचेर हेर है, र नराम्रो सोचै नसोच र आमाको लागि जति जे गरे पनि राम्रै बोलिदिइराख, राम्रै नै उ गरिराख। किनभने नराम्रो सोच्यौ, नराम्रो बोल्यौ भने पहिला त तिमीलाई नै हानि गर्छ। किनभने त्यो बिउ त पहिला आमाले त रोप्नु भएको होइन अथवा त्यो बोल्नु भएको होइन, तिमीले बोलेको हो नि त, तिम्रो मात्रै इनर्जी लस्ट हुन्छ, तिमी आफै दुखी हुन्छौ। आमालाई बरु के बोले के मतलब छैन, आफ्नो साथीहरूसँग मन्दिर धाउन यता धाउन मस्त हुनुहुन्छ होला, तर तिमी त्यो शब्दले गर्दाखेरि तिमी आफै सानो सानो कुरामा दुखी भएर बस्छौ। त्यसैले आफूलाई दुखी बनाउने कि आफूलाई दुखी बनाउने कमजोर हुने कि बरु खुसी हुने, ठिक छ आमाले बुझ्नु भएन भनेर अलिकति छोडिदिने अथवा यस्तै हुनुहुन्छ बिस्तारै बिस्तारै बुझ्नु होला नि त भन्ने खालको सोच विचारहरू लिएर आउन थाल्यो भने पक्कै पनि राम्रो हुन्छ है भनेर बताइदिनुहुन्छ। अनि साँच्चै त्यो दिन पछाडिदेखि चाहिँ उहाँले अरूको लागि राम्रो गर्नुपर्ने, मैले मात्र सहन पर्ने भन्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ हटाउनुहुन्छ कि। अनि त्यसपछि एकदम खुसी हुनुहुन्छ।
है। साँच्चै हामी पनि कहिले कहिले कुनै कुनै समयमा मैले मात्र सहन पर्ने, म मात्र किन यस्तो, मैले मात्र उ गर्नुपर्ने भन्ने सोच विचारहरू आउँछ। कहिले कहिले सहन पनि खोजिन्छ, खुसी दिउँ भन्ने हुन्छ, तर त्यो खुसी हामीले अरूको लागि दिएको, अरूको लागि गरिदिएको होइन, आफ्नो लागि हो कि पक्कै पनि। मैले पहिले सानोदेखि सुन्दै आएको कुरा होइन, पृथ्वी गोलो छ, पालो सबको आउँछ, ढिलो चाँडो मात्रै हो है। र अहिले त झनै यस्तो आउँछ कि यो समय क्षणिकको लागि हो, जान्छ। Everyone, have a nice day. Bye bye.